नमस्कार। आज हामी नेपालको अहिलेको राजनीतिक अवस्थाबारे अलि गहिरेर कुरा गरौँ।
नमस्ते।
हामीसँग विभिन्न लेख, रिपोर्टहरू छन्। त्यसकै आधारमा हालैका मुख्य घटनाक्रम अनि को कहाँ छन् भन्ने हेर्ने प्रयास गर्नेछौँ। खासमा अहिले राजनीतिलाई केले डोर्याइरहेको छ, त्यसको एउटा तस्विर खिच्ने कोसिस गरौँ न।
निश्चय पनि। यो समय अलि रोचक छ। हेर्नुहोस्, एकातिर स्थापित नेताहरू छन्, उनीहरूको सत्ता समीकरणको खेल चलिरहेको छ।
हो।
अर्कोतिर फेरि नयाँ अनुहारहरू अनि नागरिक तहका मुद्दाहरूले पनि ठाउँ खोजिरहेका छन्। यो एक किसिमको द्वन्द्व र सहकार्य दुवै देखिन्छ।
त्यसो भए सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीबाटै। उहाँ अहिले चौथो पटक प्रधानमन्त्री हुनुहुन्छ, हैन? जुलाई 15देखि 182 सांसदको समर्थनमा।
हो, ठिक हो।
अनि विकासका काम पनि भएका छन्, जस्तो त्यो ग्वार्को चोकको फ्लाइओभर उद्घाटन भयो नि जुन 20मा।
पूर्वाधार त कुराहरू त छँदैछन्, तर राजनीतिक वृत्तमा चाहिँ अलि बढी चासो त्यो सम्भावित सत्ता साझेदारीको देखिन्छ नि।
हो, त्यही त। के कुरा छ भने करिब 14 महिना जतिपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने यस्तो चर्चा छ, हैन?
त्यो निकै महत्त्वपूर्ण देखिएको छ। यसले गठबन्धन राजनीति, शक्ति बाँडफाँडको त्यो पुरानै शैलीलाई नै सङ्केत गर्छ जस्तो लाग्छ।
स्थिरता खोजेको हो कि के हो त यो?
अब त्यो स्थिरताको खोजी हो कि केवल सत्ता टिकाउने रणनीति, त्यो त अहिले भन्न गाह्रो छ। तर देउवाजी, उहाँ त वरिष्ठ खेलाडी नै हुनुभयो।
हो त।
उहाँ चाहिँ यो रोटेसन अनुसार 2026को मध्यतिर प्रधानमन्त्री बन्नुहुन्छ कि भन्ने अपेक्षा चाहिँ छ।
यही स्थापित नेतृत्वकै कुरा गर्दा पुष्पकमल दाहाल प्रचण्ड, उहाँ पनि एक मुख्य खेलाडी नै हुनुहुन्छ।
अवश्य।
तर केही स्रोतहरूले के देखाउँछ भने नयाँ अनुहारहरू छन् नि, जस्तो बालेन शाह वा रवि लामिछाने, उहाँहरूको तुलनामा युवा पुस्तामा चाहिँ उहाँको आकर्षण अलिक कम भयो कि?
त्यो एउटा महत्त्वपूर्ण सङ्केत हो है। यसले के देखाउँछ भने युवा मतदाताहरू सायद परम्परागत राजनीतिक विकल्पभन्दा बाहिर पनि हेर्दैछन्।
हो।
यही सन्दर्भमा त हो नि काठमाडौँका मेयर बालेन शाह जस्ता स्वतन्त्र व्यक्तिहरूको उदय भएको। उहाँको त झन् जेनजी पुस्तामा मतलब 74% जति समर्थन देखिन्छ।
निकै ठूलो समर्थन हो त्यो।
हो नि, उहाँको त्यो सुधारवादी छवि अनि कहिलेकाहीँ ओली सरकारसँग देखिने हल्का खटपटले पनि मान्छेको ध्यान खिचेको छ।
बालेन शाह जस्तै अर्को नाम धरानका मेयर हर्क साम्पाङ राईको पनि आउँछ। उहाँ पनि युवामाझ लोकप्रिय हुनुहुन्छ, होइन? जेनजीमाझ करिब 31.7% समर्थन देखिन्छ। उहाँले त हालै प्रधानमन्त्रीलाई नै राष्ट्रिय मुद्दामा ध्यान दिनुस् भनेर सार्वजनिक रूपमै भन्नुभयो।
हो, त्यसले के देखाउँछ भने स्थानीय तहका यस्ता स्वतन्त्र नेतृत्वको आत्मविश्वास कति बढेको छ र राष्ट्रिय बहसमा उनीहरूको प्रभाव पनि देखिन थालेको छ।
तर यी नयाँ राजनीतिक शक्तिहरूको यात्रा त्यति सजिलो मात्रै पनि छैन जस्तो छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता रवि लामिछानेको केस हेरौँ न।
उहाँको मामिला अलि जटिल बन्यो।
पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, तर सहकारी ठगी अनि सङ्गठित अपराधको आरोपमा अप्रेल 4, 2025मा तुलसीपुर उच्च अदालतले पक्राउ गर्न आदेश दियो।
हो, अनि त्यो विषय झन गम्भीर बन्यो जब मे 23मा सर्वोच्च अदालतले पनि उच्च अदालतको निर्णयलाई सदर गर्यो। सर्वोच्चले के भन्यो भने मुद्दा अघि बढाउन पर्याप्त प्रथम दृष्टिको प्रमाण देखिन्छ भन्यो। यसअघि त्यो गिरिबन्धु टी इस्टेट प्रकरणमा पनि उहाँमाथि निष्क्रियताको आरोप त थियो नै।
हो त।
बिल्कुल। यो घटनाले के गर्यो भने नयाँ दलहरू र तिनका नेताहरूले सामना गर्नुपर्ने कानुनी र नैतिक प्रश्नहरूलाई एकदमै सतहमा ल्याइदियो।
यसले त राजनीतिको अपराधीकरण र जवाफदेहिताको बहसलाई झनै चर्कायो होला नि।
अवश्य, त्यो बहस त चलिरहेको छ।
अब यी राजनीतिक व्यक्तित्व र दलहरूको कुरा भयो, यता सडकमा पनि केही तरङ्गहरू देखिए होइन, अप्रेलदेखि काठमाडौँमा।
प्रदर्शनहरू भए।
गणतन्त्रको विरोधमा अनि हिन्दू राजतन्त्र फेरि ल्याउनुपर्छ भन्ने माग राखेर मे 29को प्रदर्शनमा त 20,000 भन्दा बढी मान्छे थिए भन्ने छ।
हो, त्यो समाजभित्रको एक किसिमको असन्तुष्टिको अभिव्यक्ति हो। एउटा पाटो त्यो भयो।
अनि अर्कोतिर
अर्कोतिर त्यो गिरिबन्धु टी इस्टेट विवाद जस्ता प्रकरणले सुशासन र विधिको शासनको प्रश्नलाई फेरि बहसमा ल्याएको छ।
त्यो भूमि संशोधन अध्यादेशको कुरा होइन?
त्यही। सर्वोच्चको आदेशलाई छल्न खोजियो, भूमाफियालाई फाइदा पुर्याउन खोजियो भनेर विपक्षी र कानुन व्यवसायीहरूले आरोप लगाएका छन्। यसमा त अवहेलना मुद्दा समेत परेको छ।
स्थिति गम्भीर रहेछ।
हो, यसले स्थितिको गम्भीरता देखाउँछ।
त्यसो भए समग्रमा हेर्दा त एकातिर स्थापित नेताहरूबीच सत्ता साझेदारी, गठबन्धन कसरी टिकाउने भन्ने खेल चलिरहेको छ।
छ।
अर्कोतिर बालेन, हर्क जस्ता स्वतन्त्र अनुहारहरूको उदय देखिन्छ अनि रवि लामिछाने जस्ता नयाँ नेताहरू कानुनी प्रक्रियामा अल्झिएका छन्। र यी सबैको बीचमा फेरि राजतन्त्र समर्थक प्रदर्शन, गिरिबन्धु जस्ता विवादहरूले थप जटिलता थपेका छन्। कस्तो अवस्था हो यो?
हो, यी सबै तत्त्वहरूले नै नेपालको राजनीतिको वर्तमान र भविष्य कता जान्छ भन्ने कुरालाई आकार दिइरहेका छन्। यो स्थापित संरचना र परिवर्तनको चाहना बीचको एक किसिमको सङ्घर्ष जस्तो पनि देखिन्छ, जसमा कानुनी र संवैधानिक प्रश्नहरू पनि जोडिएका छन्।
निकै जेलिएको अवस्था रहेछ।
हो।
अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आउँछ। एकातिर यो सत्ता साझेदारीको पुरानो खेल छँदैछ, अर्कोतिर नयाँ र स्वतन्त्र शक्तिहरू पनि आइरहेका छन् अनि सडकमा असन्तुष्टि पनि देखिन्छ। यो सबैको तनावपूर्ण अन्तर्क्रियाले नेपालको राजनीतिक स्थिरता र भविष्यको बाटोलाई कता लैजाला?
यो साँच्ची नै घोत्लिनुपर्ने प्रश्न हो। यसको उत्तर सहज छैन, तर यसले आगामी दिनहरू कस्ता हुनेछन् भन्ने संकेत गर्छ।